हेर्नुहोस् त फुलहरू कसरी फुलेको।
होइन आई खाडाङका अनि नाम पुग्छ घाम झुल्क्यो।
पहाड चाहिँ डेम साह्रो बुवा चाहिँ हौ। ए माइजूश्री चाहिँ फिल्म हेर्नु जानु भएन?
खाना क्या त्यो खाइया निमा हिँड्नु
अहिले चाहिँ खाइलाग्दै हामी देउरानी भइछिन्। तिम्रो त यहाँ पो भनेर सिटनाम पो आउँदैछु त, तिमी त सहर पसेको।
चटपटे खानु पर्यो, भाउजू चाहिँ थुक्पा खानुहुने अरे।
बिहाले त छोडेछ त नि।
बन्दना बुहारीको घर पनि हेरियो, जुनुको माइती घर पनि आइयो। अब जो बाटोमा छुट्टियो, यता ज्ञानुको घर अरे, यता माइती घर, यता मूल घर माइती घर।
माइती घर जुनुको।
अब हामी चाहिँ आफ्नै आफ्नै।
अब हामी दुई बहिनी लाग्छौँ यतैको नम्बरतिर।
अनि झोला फेरि हराउला।
कोमासँग बसेको? आम्मै, कति बढेको के, कति वर्ष पो भयो?
बढेको नि अपुइ।
ए कहिले यसो एकछिन मात्रै आउँछ हो अहिले? ए खै त अनि मामाहरू चाहिँ कता नि? माइजू नमस्कार, भुइँसोरी डन्डोट छ। ल है मामा श्री बाना नै ओडाउ आम्रो ओडाउ
बुढालाई मासु खाएर मलाई बाइँ रहेछ।
आमै लाम ल है ल है डेमका वर्ष र लौरो टोम्याङ टोमिसाङ बिहा खाएर आउनु हुँदैछ।
भाना भान्जो आफ्नो आशीर्वाद मुरी मुरी याङनी।
धेरै वर्षमा भेट भयो अनि त्यही भएर खुसी लागेको छ।
कुन कुन देशमा छ अरे?
दुबईमा अनि साइप्रसमा।
यो सिकर्मी हो, काठको काम गर्नेलाई।
तिर्निमाहरू नभनी नि।
हामी त अघि छ।
उता चाहिँ ए छोरा।
छोरा हो, छोरा छोरा दुई भाइ अनि दिउँसो डुल्नुपर्छ फुल।
हेलो हजुरहरूलाई स्वागत छ जुनी जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल आजको भिडियो चाहिँ हाम्रो बुढोको मावली, उहिले दुध भात खाएको माउलीहरू गएको भन्ने साह्रो कथा गर्नुहुन्छ क्या। त्यहाँ मावली ससुराहरूकोतिर चाहिँ चट्ट देवर बाबु जेठाजुहरूकोतिर देउरानी जेठानीहरूसँगको भेटघाट, माइजूहरूसँगको रमाइलो दुःख सुखको कुरा। हजुरहरू पनि मावली ससुरहरूको गाउँ घुम्न जाउँ है त साथीहरू। हजुरहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर साथ सपोर्ट गरिदिनु होला। कहाँ जाने हो माइली यताबाट?
कता?
यो यता यता हो नि,
ए यता यो फाल्गुनन्दको शालिग मूर्ति राखेर यहाँ अब एउटा मन्दिरको रूपमा अहिले सफा गरेर राम्रो खुल्लै छ यहाँ चाहिँ।
त्यहाँ एकछिन दर्शन गरेर
उहाँलाई बोलाउनु
फाल्गुनन्द मन्दिरको पनि दर्शन आइसकेपछि गरेर जाउँ न त होइन।
अन्त हाम्रो माटोमा त होइन, माटोमा ठोकिएको लडेको
अब यहाँनिर फाल्गुनन्दको शालिग हेर्नु ल्याएपछि त देखाउनु पर्यो नि।
शालिग। देखाउनु। यता पऱ्यो बुढे गाउँ, यता पऱ्यो बुढे गाउँ। अब यो उदेखि शालिगदेखि पऱ्यो यता माल्टेनी।
फाल्गुनन्द हाम्रो महागुरु फाल्गुनन्दको पनि दर्शन गऱ्यौँ है फाइनल्ली चाहिँ। शक्ति मिलोस्, सुख शान्ति होस्।
ओम नारायण नारायण, ओम नारायण। ऊ त्यो फुल हेर्नु न कस्तो राम्रो फुल।
यसो हेरे दुध
थाम्नु सकिँदैन।
दुध देखेपछि त हर र भएर आयो होला होइन।
जागर त बाह्रै
तरुनी देखे जतिकै भएछ काकीलाई।
तन्देरी भेटेको जति।
हामी फाइनल्ली फाल्गुनन्द गुरुको दर्शन गरिवरी पनि फर्किँदैछौँ साथीहरू। हाम्रो रविको पहिला आउँदा थिएन, अब नयाँ नौलो त जसलाई पनि हेर्नु मन लाग्छ। ओहो आज त हाम्रो त रेखा बनाएर हिँडेको छ है साथीहरू। हाम्रो आशापाको छोरी माइली हेर्नुहोस् त, हजुरहरूले चिन्नुभयो के? त्यस्तो खतरा बनिएर हिँड्दैछौँ होइन त साथीहरू। कालो चस्मा चाहिँ लाउनु छोड्नु हुँदैन नि त, अरू कुरा त्यस्तै हो।
फाल्गुनन्दको शालिगमा त्यो काठमा छैन।
फाल्गुनन्दको शालिगमा चाहिँ मुढे गाउँको भालुहरू पितृको होला।
भालु खुट्टा
हाम्रो यो अमरदीप जस्तै पितृहरूको चाहिँ राखेको रहेछ यहाँनिर। हामी यता रवि यताबाट छिरी जानुको।
यता रवि, यता उता स्वर्गपुरी जाने बाटो।
फुलमा पनि एक पोच खिच्नै जस्तो छ त काकी। फुल देख्यो फुलै राम्रो, जुन देख्यो जुनै राम्रो भनेको चाहिँ यही हो। फुल मन पर्छ मन परे उसैको माया हुन्छ
माया हुन्छ
साँच्नलाई। परेवा जोडी हुन्छ
जोडी घुम्छ।
खै दुई घुम्नु न, परेवा जोडी घुम्छ।
लु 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 भयो
आयो अब त रोडै रोड, मधेसमा मात्रै रोड भनेको त गाँठे। रवि आएर पनि रोडमा हिँड्यो है बल्ल, धुलोमा हिँड्दा हिँड्दा अब चाहिँ रोडमा घडाप घडाप हाम्रो यहाँ श्रीदेवीको खुट्टा पर्दैछ।
मारिदिन्छु कस्तो
ए श्रीदेवीको होइन, रेखाको।
कुन चाहिँ अरे वन्दनाको घर चाहिँ?
यो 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 यो
ए यो चाहिँ म त माथिको पो भन्दैछु।
यो चाहिँ के?
आम्मामा
अँ
हो झनै उकालो हेर्दै लडी गइँदो रहेछ।
बनायो अनि केही न केही त हुन्छ नि, लागिहाल्छ नि।
यहाँ त भाडामै लागिहाल्छ होला नि त।
अनि
काइँला छोराको बुहारीले प्रगति गरेछ,
नाम चाहिँ अलिअलि राख्यो भने
प्रगति गरेछ।
नाम त मजाले राखेको छ बुहारी कालिङले भनेर अरूले भएदेखि अहिलेसम्म के के गरिसक्थ्यो।
जस बरु सुविधाहरूले अलिकति उ गर्नु। अँ
त्यो बन्दना सर टिपेको थियो। गइगयो गइगयो।
ए एकछिन उमाल्यो उमाल्यो गर्दा त अनि परदेखि सुरु भइगयो नि। अब यो त यो गर्दानेदेखि सुरु भएर अब जे
ए यही हो गर्दा नै? ए त्यो पहिला हिलो हिलो थियो त यही बाटो पो होला।
अँ हो।
ए यता माथि स्कुल छ कि क्या हो?
अनि यहाँ छ त होलीचाल स्कुल, म हाई स्कुल आइगयो नि।
हाम्रो होलीचा स्कुल भनेको नाम सुनेको यहाँ माथि रहेछ है।
के अरे
अनि यो अगाडि हाई स्कुल।
ए पहिला अनि हिलै हिलो थियो र त म त कुन बाटो पो आइएछ भनेको त। जताततै पहाडमा चाहिँ फुलै फुल हुन्छ है साथीहरू।
अब हामी त कतिखेर फिर्छौँ?
अब फर्किहाल्ने
अनि रवि बजार घुमेर फर्किने होइन कि फोटो खिचिसकेको?
खिचे सकेको
देउरालीको फोटो खिचिसकेर त अब रवि नआइपुग्यो घुर्ने भन्नुहुन्छ फेरि।
फोटो पनि खिचिसक्यो,
लडी
रवि पनि
लडी पनि आइसक्यो, लुगा पनि फुस्केर बनाइयो।
पनि सकिसक्यो। अब त रोडै रोड रहेछ त, अब लडिँदैन रहेछ
ठेल्दा भागिदियो अरे कि।
बाटो। ए यो चाहिँ कहिले बनिएको त नि?
थिएन नि हामी आउँदा गुम्बाहरू केही पो थिएन त।
ए धेरै पहिला यो त थुप्रो भइसक्यो बनाउनु।
प्रगति थुप्रै भएछ नि त होइन?
10 वर्षै भएछ हौ हामी नआएको त।
त्यही त अनि ऊ मन्दिरहरू त पुरानो भइसकिसकेछ।
होला होला, जे होस् यहाँसम्म आए पनि रवि बजार चाहिँ आउनु हुन्थेन रहेछ।
आउनु आएको थिएन अहिले काकासँग एकचोटि भनिगयो त।
यो हाई स्कुल भनेको यही होला।
अँ यो हाई स्कुल हो, यो गेट।
ए पुरा अनि तार घेरा लगाएको रहेछ अहिले त यो पनि।
हाई स्कुल हो यो। के पढाउँछ
यो
ए
वन्दनाले?
यहाँ माथि हाई स्कुल, यिनीहरू यो 12
के पढाउँछ होला नि वन्दनाले?
हाई स्कुल।
यतै पढाउँछ नि। क्याम्पस भनेको पारी
ए क्याम्पस यहाँ होइन?
क्याम्पस त पारी खेसङको
ए खेसङ्ग पो हो। ए
11 12 चाहिँ यहीँ।
श्री दुर्गा माध्यमिक विद्यालय अरे, स्थापना 2009 सालमा पो रहेछ त हौ। मिग्लाजुङ 4 रवि 5 थर भनेपछि त जमानाको रहेछ नि त, हाम्रो आमाको पालोको पो रहेछ त हौ। घडी हेर त, नत्र त यहाँ यसो तिरो तिरी राखेर जानुपर्ने। हाम्रो रविको पस्दा पस्दै वार्डपालिका यहाँनिर तिरो तारो तिर्ने ठाउँ। बहिनी यहाँ अहिले अफिसमा मान्छे भेटिन्छ? यहाँ तिरोहरू तिर्छौँ नि के केहरू तिरो के? ए आज शनिबार पो हो। ए ल म त बिर्सेर आउँदा आउँदै तिरिराख्नु भने त आज शनिबार पो अरे। अँ होइन म त कि बा अहिले नै पो खुल्ला छ भन्दा त एकैछिन त होला भनेर नि।
तिमी बस भोलि हुन्छ, अनि
अँ
ए चिया खाउँ कि?
भोलि 10 बजे नै आउनु।
गाई चाहिँ धुँदैन कि बाबाले?
रवि बजार अब निस्किनु आँटिसक्यो। छिरी घुमी पो सक्नु आँट्यौँ होला रवि बजार।
घुमिसक्नु त होइन, रवि बजारै हो नि त।
यहाँबाट यसो जाइहाल्नु।
मात्रै हो।
म चाहिँ चटपटे खानु पऱ्यो, भाउजू चाहिँ थुक्पा खानुहुने अरे।
यो मोमो खाइन्छ आधी आधी।
अहिले खाइयो भने ए म त को त भाउजू खानु खाने भए।
बिहाले त छोडेछ त नि।
हो हाम्रो रविको मोमो। चियर्स। एकदम हजुरहरूको मोमो एकदम टेस्टी।
रविको मोमो थाहा छैन
रवि भनेपछि त माइत गाउँको मोमो त्यसै मिठो।
तपाईँहरूको? त्यो दमक जस्तो हो।
माइत गाउँको कुकुरै प्यारो हो। दमकलाई चाहिँ त्यति हेला नगरौँ न हौ, पखाला लाग्यो भने पनि आइपुग्नुपर्छ त दमकै फेरि।
ए दमक मलाई हाम्रो पनि व्यवस्थित भइसक्यो।
त्यहाँ नगई उपाय छैन।
त्यति साह्रो चाहिँ नगिराउँ हाम्रो रविलाई।
कसले झन् फुर्काउँदैछु हेर न, अब चस्मा लगाएको बोली नै लटपटिन थाल्यो।
अनि कताबाट आउँछ तातो पानी खाऊँ न।
रविको अर्को बाटो फेरि यताबाट एक फन्को घुमिआएर चाहिँ चट्टसँगले यही स्कुलमै थुरिँदो रहेछ है। लास्टमा आएर हामी अघि हामी पल्लो छेउको उकालो गयौँ होइन, माथि गएर रवि बजार घुमेर चाहिँ फाइनल्ली फेरि यही स्कुलकै यता दाहिनेपट्टि हुँदै हामी हाम्रो चाहिँ बुढो माउलीको घरतिर फाइनल्ली लाग्दैछौँ आज चाहिँ। भन्नुहुन्छ भने अब के गर्नु, जिन्दगी नै यात्रा रहेछ भनेको जस्तै हाम्रो आज मेरो नन्दले दर यात्रा गराइरहेको छ यहाँनिर।
तपाईँको अनि तपाईँको माइती घरै उ त्यो होइन त यहाँ?
आउँदा आउँदा यो बेला भयो भने जस्तो हावा त पुरा चल्नु थाल्यो त हौ गाँठे। कसको नम्बर हो मेरो?
तपाईँको नम्बर?
98 54। माउली गाउँ पनि आइपुग्यो, हावा पनि चल्यो गाँठे। यो उता चाहिँ कता जाने बाटो हौ फेरि?
यो हस्पिटल रवि बजारै जाने,
ए जतै ततै। अनि म एक्लै भन्दा कहाँ अनि अल्मलिएरै फेरि ऊ तल कता जाने बाटो?
यो रवि बजार जाने, हस्पिटल जाने, यो तल जाने, यता उयो क्याम्पस पनि
क्याम्पस जाने हो त्यता? ए खेसङ खोपा अरे।
ए हाम्रो कलेज रविको चाहिँ खेसङ खोपा रहेछ।
ल त्यो आउने अगाडि नै हिकुनामा आउनु, अनि लाने सामानहरू हामी के के तयार गरिदिन्छौँ, लगेर जानु है।
के भन्नुभयो हजुर? अँ त्यसो भन्ने मान्छेमा भन्छ कि भन्दैन मात्रै विचार गरेको त फाइनलमा त आयो कुरा।
अनि म त भ्याउँदैन, यहीँबाट गाडी चढेँ ल भन्नुलाई होला नि त।
हामी त फेरि त्यस्तो मान्छे होइन नि। बगैँचामा बस्नु अनि एकछिन सास फेर्नु।
होइन जाने नि उसलाई ज्ञानको घर चाहिँ कुन हो?
अन्त ऊ ज्ञानुको घर, अँ फुलै फुल भएको।
यो त्यो फुलै फुल भएको। अनि यी बस्छ त ज्ञानु?
अनि अर्गेनहरू छैन, अर्गेनहरूको काकाको घर त्यता, अनि छुना कान्छीहरूको, अनि यहीँ ऊ रवि त्यहीँ यहीँ।
तल।
उयो यताको चाहिँ अहिले नयाँ बनिएछ हौ, यो घर पहिला थिएन।
नयाँ यो अहिले यो हेर्नु
ए त्यो समूहले घर बनाएको, ए संस्थाको रहेछ, हेभेनली पाथको। ए म त कसको। अनि योगेन्द्र भनेको फेरि माइलाको छोराछोरी खाल फेरि तल छ, अलिक तल।
अहिले तिमी कहाँ
म अब त्यहाँ जान्छु, त्यहाँबाट अनि यहाँ माइजूहरू भएकोमा आउँछु। दो बाटोमा अब छुट्ने दिन आएछ अब।
बस के गर्नु,
हो त घर?
लु काकी,
रवि ल
दो बाटोमा छुट्यो भने अब तपाईँहरू जाने उता, म जाने यता।
दो बाटोमा छुट्यो। यो रवि बजार 10 वर्षमा रवि बजार आइयो, बन्दना बुहारीको घर पनि हेरियो, जुनुको माइती घर पनि आइयो।
हामी जान्छौँ उता
अब जो बाटोमा छुट्टियो, यता ज्ञानुको घर अरे, यता माइती घर, यता मूल घर माइती घर।
माइती घर जुनुको।
अब हामी चाहिँ आफ्नै आफ्नै बुढोको गाउँतिर,
अब हामी दुई बहिनी लाग्छौँ यता कुनम्बरतिर आफ्नो
ल ल
माउली गाउँ, माउली घर, कताको माइती घर सबै घुमेर हाम्रो साथ पनि
माउली गाउँ माइती घर सबै भेटेर आउनु ल, भेटघाट गरेर।
हस् हजुर, ल बाई बाई।
घुमेर आऊ। ल बाई। अब चाहिँ
फोन गर्नु नबिर्सिनु अरे हामी दुइटाले।
ए हो ल ल ल।
अँ लु हामी चाहिँ ओह्रालो अब लाग्यो माउली घरतिर। पहाडतिर एकचोटि चाहिँ तरो आलु चाहिँ लह लह रहेछ है जतै पनि। आलुको फुल हजुरहरूले देख्नु भएको छ, यस्तो हुन्छ है आलुको फुल चाहिँ भन्नुहुन्छ भने। ओहो अहिले त यता पनि घर बनिँदै रहेछ त हो, जताततै बाटै बाटो। किबीको बोट भन्नुहुन्छ भने टन्नै। फुलबारी त पहाडमा त जताततै छ त हौ गाँठे। औ अहिले त फुलबारीले त लह लह भएछ त हौ गाँठे, रामै राम्रो। अब ढोका त बन्द छ त गाँठे हो, लोक पो छ कि के हो, ढोका त बन्द छ त गाँठे। घरपति कान्छी, अँ कान्छी मैया, कुकुर मात्रै भुक्दैछ नि त। ओहो बाख्राहरू टन्नै रहेछ त गाँठे हो। लु है, आउँदा आउँदै फुलहरू त गाँठे के साह्रो सप्रेको फुल हौ। ओह लु हेर्नुहोस् त साथीहरू, फुलको बगैँचा बाटो बाटोमा गल्ली गल्लीमा भन्नुहोस् त। लु यति सुविधा छ है पहाडतिर पनि अहिले भन्नुहुन्छ भने घर घरमा धारा पानी। ए फुलै फुल त कति हो कति हो पहाडमा त गाँठे। आइजु
ऐ
ऋतु चाहिँ ल ओह ल मुना टावा आउने। ए हावा आउँदैछ नि, तरकारी केलाउँदै बस्नु हुँदैछ।
अँ हौ, कहिले
डन्डोटा है सुना।
कहिले पो आइपुग्यो भनेको होइन?
ए पर हिगुनामाको बिहे खाएर अनि यता छुनाहरूलाई हेर्दै हेर्दै भेटिराखौँ भनेर नि।
अँ यो तानेर बस न, होला।
ए हुन्छ हुन्छ। ओह खोइ साइली बहिनीहरू काइँली अन्तीहरू चाहिँ?
कहिले त होइन नै।
ए साँच्ची अन्तीहरू
अन्तीहरू घाँस आए साइली पानी खेर गयो भरे हेर्न खै।
आफै भन्दा पनि म चन्द्र नानासँग निस्केको बिहेमा, अनि चन्द्र नाना चाहिँ फेरि आज छुना कान्छी लिएर पचपनी छुना कान्छी लिएर उधै जानुभयो।
अँ
सो के के गर्नु, के के धामीहरू लगाइराख्ने अरे।
ए अँ ए
साइली के गर्दैछौ?
काइली त्यो
ओह
काइली त पर रक्सी लगेको नि, पञ्चमी रक्सी
ए कहिले काहीँ मात्रै आउँछ होला।
त कहिले देरी राखेको छ र त।
ए किन यसो गर्नुभएको नातिनीको चाहिँ?
ए यो त गाला गोदेर हे यो अहिलेको यस्तो खै नानी, यस्तो यस्तो भइगयो, खुनै निकाल्छ।
ए ए त्यसो गर्छ विचार। ए नमस्ते अन्तिको नानी।
अँ जेठी
ए नमस्कार नमस्कार।
अनि अनि आसनले ठाने
अँ बिहे खानु आएर नि माउली गाउँ माइती गाउँ घुमौँ भनेर
बिहे खानु आएको छ।
अनि हिजो
नि।
अँ
अस्ति त्यहाँ बुवाहरूले यहाँ माथि भाउजू त जुन भाउजूले पनि पठाउनु भएको छ उसको सामान यता घुम्नु आउनु भनेर भन्नुहुँदै थियो र नि,
अहिले तल गएको त अनि जङ्गल गएको रहेछ, अनि ढोका पुरा अहिले त वरिपरि।
होइन? ए
ल ल ल ल,
आमै के गर्नु हौ, आफू त हेर्नु न
होइन यहाँनिर पनि घर छ त अनि, यहाँ पनि घर छ त अनि।
हजुर त्यो नि मेरो नि हौ, यो अर्कीको त्यो मेरो
ए हो र? ए प्रगति त अनि कति गरेछ गरेछ त अनि।
वालफेरले बनाइदिएको हामीलाई, वालफेरले मलाई।
वारफेलले कुन बनाएको त्यो?
त्यो
पल्लो चाहिँ हौ, त्यस्तो ढङ्गको बनाइदिएको छ।
ए हो, राम्रो रहेछ त अनि। ओहो नमस्कार।
यो चाहिँ छोरा
अन्तिको
यो चाहिँ उसको जेठू साइलाको, जेठानाको
जेठाजुको छोरा
स्कुल छुट्टी हो अहिले?
होइन,
हजुर
भोलिदेखि हिजो अस्तिबाट
ए ल है
आज शनिबार
छ शनिबार।
लाग्दैछ, अब भोलिदेखि जाने।
ल है।
के हो च्यानलको नाम भन्नु न।
जुन जीवनको चौतारी
यो चाहिँ नहालिदिनु है।
के हुन्छ, यही त हेर्ने हो नि होइन, अर्काको के हेराइ भयो त। अनि कति कतिमा पढिन्छ त अनि, गइगयो त अनि?
यो अरू दाना होइन त, तपाईँको दाना निकाल्नु नि।
एटमा, आठमा, ऊ छमा।
कतिमा? तिमी चाहिँ एटमा, ऊ सिक्समा? ए हाम्रो भविष्यको कर्णधारहरू होइन।
हजुर,
कुन स्कुल यही रवि?
यही रवि माउन्ट कञ्चन।
ए ल राम्रो पढौँ है।
अब नौमा पुग्यो आमा बिमारले गर्दा हौ। अन्त पनि
अनि अहिले त उहिले हेरेर त अहिले त प्रगति नै प्रगति रहेछ त साइली।
के पर्छ एकछिनै नानी, यो त अझै
यो कति भयो यो घर बनाएको चाहिँ?
अब त 3 साल के 2 साल पो हुँदैछ।
ए हो, दुई कोठाको?
दुई कोठाको नि
ए राम्रो।
फुल त थुप्रै फुलेको छ फुल्नु त, तर
अन्त त अनि खोइ यहाँ साइली चाहिँ छ पर
कान्छी साइलो त्यो पनि घरमा पल्लो घरमा
कहाँ? ए हो र? अनि यहाँ चाहिँ को को त अनि?
यहाँ त साइला गाई बस्तुमा आउँछ नि, मन्दिरमा बसेर जान्छ, उतै खाना खान्छ सुत्नु।
ए यहाँ त अनि ए ए लु हाम्रो माउली गाउँहरू पनि अब त फुलले ढाकिसकेछ।
कान्छी बुहारी देवाडेमा
भएको छ। आमै यहाँ त यत्रो यत्रो पाप्रा त्यो अन्ति उत्तल दमकमा जन्मेको नि, र एक महिना नपुगिने त्यो घोडादेखि आएको टक्रक्कै दमकदेखि यहीँ।
अँ अँ
अब बाटो खनेको थिएन, कम्मर दुख्छ र अझ त म मेरो हड्डी मात्रै भइरहेको छ, कम्मर चट्टै दुख्छ र खोइ।
सम्राज्ञी, सम्राज्ञी यता हेर त। आमै कोमासँग बसेको? आमै कति राम्रो हौ।
अनुहार त लाटो अनुहार छैन होइन त,
अँ ज्ञानी न ज्ञानी छ नि हौ। फेरि कति बढेको के, कति वर्ष पो भयो?
बढेको नि अबै 15 बा पुग्यो बा 14 पुग्यो बिर्सिहालेँ म त्यति।
ए यता हेर त, मम्मीसँग भेट भयो अस्ति? खुसी हुँदैछ जस्तो छ।
यस्तो अब म त अब आफै छल्ला बिल्लाउँछ, टोइलेट गर्छ र छल्ला बिल्ला, खालि निम्मा, फेरि पिसा फेरेर कति लुगा बर्खा सुक्दैन।
अब पेम्पर्स नलाउँदा पनि फेरि सबै लुगा मैला, अनि पेम्पर्स लगाइदिएको लगाइदिएकै। त्यही त नि। आउनु है, दुई दिनको जिन्दगानीमा यहाँ फोटो खिचिराखौँ त।
तेरो चप्पलले त पल्लो त्यो चप्पल
यहाँ फुलकै छेउमा उभ्दा पनि भइगयो नि होइन? तिम्रो कपाल चाहिँ के युरिया लगाएको छौ? आम्मामामा कति लामो कपाल त। हजुर
हाम्रो आमाहरूको खिचेन उहिलेको मान्छेहरूको,
उहिले अनि बाजे बोजूकोदेखि फोटो नै माथि छैन, अनि त्यही भएर खिचिराख्नु भयो नि।
मेरो त माउली बाजेहरूको छ नि।
ए आउन अब यसो एउटा एउटा गाउँ घुमाउने त चाहियो त।
चाहियो
कतापट्टि
उता ढोको बन्द छ
मामा माइजू?
ल को यो त
ए कहिले यसो एकछिन मात्रै आउँछ हो अहिले?
ऊ बस्नु यहाँ तल छ, ऊ तल बस्नु अनि
कहाँ अनि मामाहरू चाहिँ कता नि?
यहाँ
माइजू नमस्कार, भुइँसोरी डन्डोट छ भने म यहाँ बुढाबुढी चाहिँ खानुङ्लो भन्दै यहाँ हेर्दै आउँदैछु को।
ऊ
म देसाडा भेट्नु गाह्रो अनि पहाडमै आइपुगेको। खोइ मामा चाहिँ?
तानि काम परेछ मलाई जेठ्यु।
मामा
मै बिहा खिम्दा खाएर मान्गा टायो।
ए
खाउ बिहा आखिम फेरि
मै हो।
ऊ तल घर हौ, त्यो साइलाको हौ, गैरी भयो साइला हिजोको हौ, आज बबते।
कहिलेको बिहे?
डेमका छानेको जेठी।
उमोको आसेन हिगु नाममा बिहे चासी उमोको रवि खानु लामगा हो?
ए
अनि यसो त अनि ऊ पर डेवा आउनु हुँदैछ,
रवि रविसँग खाट दादा देवाङ
ए हो लु। ए पर हाम्रो देवा आउनु हुँदै रहेछ।
फोटो खिच्नु अरे देवालाई
ल है मामा सिरी बाना नै ओडा ऊ आम्नो ओडा ओडा
ल अनि ऊ बुढालाई मासु खाएर मलाई बायाँ रहेछ।
आमै
ऊ लाम ल है ल है डेम
लो
लु देवा
ए डेमका वर्ष र लौरो टोम्याङ टोम्याङ बिहा खाएर आउनु हुँदैछ।
डेमका वर्ष आइमिलो
हेर्नु अनि खाँचो या
ऊ याउ पारी ऊ मोबाइल मुस्याङ भने टोक्टिनको रहेछ।
ए
80 84 85 86।
ऊ माथि बुद्धको ए 85 86 पुगिसक्नु भयो? ए लु त्यही पनि बिहा खाएर आउनु हुँदैछ।
उता 83 83 र युङ्गाङ्गा जेठी।
ल है ल है आशीर्वाद त मान घटे मुहाने।
अनि आफ्नो अब भाना भान्जो आफ्नो छोरी चेली आशीर्वाद ल किन घटाउनु र आशीर्वाद।
मुरी मुरी याङ नि
मुरी मुरी याङ नि।
होइन, यो ल है कि ल है, यो मुना चाहिँ then ऐसा कालो यहाँ खोज्दै आउनुको।
के गर
अहिले चाहिँ खाइलाग्दो रहेछ है हाम्रो देउरानी।
नकल लडाउने के हो नि कता तपाईँ चाहिँ
कसेर के हो जेहोस्, अहिले चाहिँ खाइलाग्दै हाम्रो देउरानी भइछिन्।
कहिले आउनुभएको?
देउरानीले नसम्झे पनि म त दिनको रात दिनको रात सम्झिन्छु, मालतीलाई दिनको रात सम्झिन्छु।
सम्झिँदिनँ नि म तपाईँलाई। तपाईँलाई म झन् कति सम्झिन्छु, बाटो नचिनेर।
राम्रै होइन, तिम्रो त यहाँ पो भनेर सिटनाम आउँदैछु त, तिमी त सहर पसेको।
यहीँ छ त नि।
आथि अनि अस्ति हामी आउँदासम्म त यहीँ खाना खाँदै थियौ त हौ।
कति वर्षमा आउनुभयो तपाईँ?
खोइ यहाँ उ त्योहरू बनिएको थिएन, मन्दिरहरू बनिएछ। अब पारी गाउँ चाहिँ डिसुम्पाङ टेन लौ।
केसाङ खोफालो नि जडीबुटी डाँडा डाँडा कैसा खाटमा चाहिँ उकालो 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 खाटमा डाँडा पुगेपछि तेर्छ तन्तमा नि।
ए लु हौ, त्यही त नि। आमा माउलीको हाम्रो जेठानी देउरानीहरूको जग्गा के साह्रो हौ फुल।
एकछिन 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 एकछिन।
हाम्रो कान्छी देउरानी चाहिँ खाट्न खाडा हौ होइन, टुप्सी मुना ठाङौलो। यो खालको फुल त कहिले मर्दैन होला त हौ। माइजू मामा फोटो एकछिन खिचे मुनले। हाम्रो साइली माइजू हजुर यहाँ कहिले झापा कहिले पहाड होइन माइजू?
त नि 8-4 महिना बसेर आएको नि यसपालि।
कान्छी माइजू आउनु यहाँ फोटो खिचौँ। ल चिया टिपेर काम गरेर फर्किनु हुँदो रहेछ। जाडो लागेको बेला एकछिन जिउ तताउन अब फोटो खिचेर। पुरा आमाहरू स्याहार्नुमा उहाँ छोरी बुहारीहरू व्यस्त हुनुहुन्छ है। अब हामी यहाँ फोटो सेल्फी लिने कार्यक्रम भइरहेछ हाम्रो फाइनल्ली माउली गाउँमा। लु त नाता नातिनी हो, हामीलाई फोटो खिच्दै आऊ। मामा हजुर नमस्कार।
गएको पछि फोटो
ल ए बिहे चानिन टाठानिनको
आमै मिसा बिहा ल सकेको बिहा।
भतेर ए
आजसम्म खाइहाल्यो।
आफू आफूलो अब हान्डाङका जोडी त भाग्यमानिया मात्रै भेट्दैछ नत्रालो होइन।
नि साह्रो पर्दैन हौ।
लु मोडा आठो नामियावटा उ गरिसक्यो, गद्दी चाहिँ छिक्का पारिसक्यो। त्यो बाउलाई अलिकति माथि सुर्काउनु त।
यो आफूले
ओहो हरियो वन जङ्गलमा आन देउरानीलाई उषा मुयाङ छ युङयाङ रहेछ मलाई हौ गाँठे। के रवि बजार घुमेर आउनु भएको क्या हौ साइलिन।
हजुर भिडियो गरेर म
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना होइन त साथीहरू, एउटा जोजन बिना भेट पाइँदैन। त्यही भएर अब बुढेसकालमा आफन्तजन होइन मामा माउलीहरू सबैजना भेटसाट गरिवरी फोटो खिचिवरी अब चट्टसँगले हाम्रो चाहिँ मकै साइनो भन्छ क्या राईको, त्यही भएर हाम्रो चाहिँ दोहोरो साइनो छ बुढोको। अब मामा माउली भयो भने मेरो पनि साइनो लाग्छ क्या, आमा बाउ त्यस्तैपट्टिको।
यहाँ त पुरा बन्द नि, कतैबाट पस्ने ठाउँ रहेनछ नि।
अनि अब चट्ट कान्छा बुहारीको देवर बाबुको घरतिर जाँदैछौँ डेमालाई लिएर।
ल है घरपति चाहिँ खाडा ल।
अब आफन्तहरू अब कति घर चिनिँदैन होइन, चिनाइदिनु पर्यो नि त डेमा हजुरले, त्यही भएर।
नमस्ते। कान्छी नामनिङ र ऊको
लु है मलाई त सुनेको थियो कि थिएन, म त यहाँ खोज्दै खोज्दै आइपुग्दैछु है। ए लु हाम्रो पनि नमस्कार। अहिले स्कुल छुट्टी?
मधेस जानु भनेर आएको, अन्त यहाँ छुटेर आएको।
ए त्यही त नि, ज्ञानु भाइ त भोलि मात्रै आउँछ होला।
आज गयो भोलिमा त।
हिजो अस्ति मेरो बोराहरू यहाँ पठाइदिएको थिएँ नि भाइसँग, हामीले त के बहिनी त भन्नु पर्यो होला नि होइन?
अघिको सानो के त्यही त
अन्त झन् ए लु
चिन्यो होला नि कान्छीले ऊ दिदी लामाजीको
लु ए हुन्छ हुन्छ। यहाँदेखि उधो चाहिँ नुवा खोला, यही बाटो हो त?
खोला यसै जान्छ पल्लो बाटो हिँड्ने त नि यहाँ पछि खनेको
ए ए बाटोभरि दाउरै दाउरा हो। अहिले त सबैले पो गेट लगाएको रहेछ नि।
हामी मात्रै लगाएको छौँ न।
ए मकैहरू पनि माउले खाँदैनको,
यो बजार छेउ छ, अन्त कस्तो मान्छे आउँछ।
रोडकै छेउमा भएछ। जता गयो फुलै है, बाफ्रे फुलै।
यहाँ तल तल थियो नाना
पछि यो रोडले लाँदा यता त भत्किने रहेछ हौ।
यो त खन्दैन होला त।
घरपति चाहिँ खाडा ल हौ,
हाई भाउजू र नानी भाउजू
खोइ घरपति खाडा। नमस्कार है नमस्कार। खोइ बहिनी चाहिँ खाडा?
कहाँ ओ फिल्म हेर्नु गयो।
ए लु आन देवर बाबु नुङमा त टुप्मा हो।
ए फिल्म खाना हो ल फिर्कै परेछ
भाउजू
ल है ल है, ओडा झन्डै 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 हावाले लानु खोज्दैछ त हौ।
ल अन्त चाहिँ यावा याङ्कै।
अनि
हावा ठुलो भयो भाउजू, ठुलो।
अँ
के कहिले आउनुभएको?
ए बिहेरा मुना टाओ।
आसिन बिहा रहेछ नि त।
ए वया बिहेरा
अँ खालि
लु है ओडा नानी चाहिँ खाजा, नानी
है पर्दैन भाउजू, खागङ्गा युङ आनुको
नाति बिहा
चाहिँ खाजा।
युङाने वया।
ल ल नानीहरू सबै गएको बहिनीहरू?
उमोटा
अँ दुई गएको नि म सक्ने चाहिँ लगाउने।
ए लौ म लको।
फिल्म दिएन।
होइन फिल्म होइन, उमया फिल्म।
ए
ए फिल्म, ए
अँ
कहाँ फिल्म?
आकाए म त फिल्म पो अङ्कल फिल्मै ल ल ल आइगा
फिल्म अरे। होइन फिल्म होइन भाउजू,
अरे म त फिल्म
साइता भएछ। ल ठिक छ, धन्न खाना निन्छ टुपमा ढिलाउ रहेछ।
होइन सायद भएछ भाउजू। अँ भाउजू
फिल्म भनेको जस्तो सुन्छु म पनि।
म पनि त नि आजकल त अनि फिल्मलाई फिल्म सुन्छु, छातालाई भन्यो भने खाता सुन्छु, मुस्को भइगएको छु।
हामी जाउँ भनेको अब किन हौ, अब खाता छ हौ।
यहाँ यसो माउली गाउँ घुमिराख्नु भनेर आएको त हावाले झन्डै झन्डै उडाइ लानु खोज्दैछ।
मनमा आउनु भाउजू,
खोइ खाना निन्ची त अनि।
आउने भ्याउ पाइँदैन कि मधेसमा नि हामी त
तर ओह्रालो लामो डाँगा रहेछ नि, अनि ओकोलो हान्नु बढायो भने त ओको त उ पो हुन्छ होला नि डर।
हो नि त नि। हो यानि लान्छ भाउजू, लाने यानि याको सुन पनि लाने।
ए हो, ए उता पनि आफ्नै होला नि त जग्गा।
अँ अँ मोजा हाम्रो हो कि मोजा चाहिँ यो टोपी लाउँछु नि त यहाँ,
अँ अँ ए टोपी चाहिँ लाउनु है।
टोपी चाहिँ लाउने अनि ल
टोपी चाहिँ लगाऊ, भएको टोपी त लाउनै पर्छ। हजुर
यहाँ बस्नु, यहाँ बस्नु,
यहाँ बोजू पनि छ नि,
अँ बाउ छोरी बस्ने।
यता आउनु न,
अँ
ए बोजू छ नि त, बोजू हुन्छ नि त,
कहाँ?
अँ बोजू।
बोजू पनि आउँछ नि त।
अँ अनि कान्छीले त मलाई चिन्यौ नि कि चिनेनौ?
अँ चिने।
अन्त त नि उहिले सानोमा होइन कस्तो पाहुनालाई पनि कराउँछ भनेको होइन हाम्रो बुढोले। कति 10 पढेर अनि छोडिदिएको अब चाहिँ? ए
अलिकति आउनु।
कान्छा देवर भाइ ठुलो कान्छाकोमा आएर हामी यहाँ फाइनल भिडियो गरिदिइराखेको छौँ। विदेशमा हाम्रो बहिनीहरूले पनि हेर्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो होइन कान्छी?
अँ
हाम्रो पनि भिडियो आउँदैछ त्यहाँ हेर है भन है भन्नुहुन्छ भने हाम्रो देउरानी चाहिँ भेट भएन, फिल्म हेर्नु जानुभएछ। कुन ए लु त्यसो भने हामी मात्रै अब सेल्फी हानेर अब लाग्दैछौँ है।
फिल्मको नामै।
नयाँ फिल्म
अँ
लु अब इन्टरनेटमा भेट गर्दै गर।
धेरै वर्षमा भेट भयो अनि त्यही भएर डेमासँग अनि खुसी लागेको छ।
भिडियोमा।
ल है, अनि किन चाहिँ गुफाभित्र बसिराखेको त, अघि निस्किनु पर्दैन?
गुफाभित्र बसेको होइन, म चाहिँ बसेको खाना खाँदै थिएँ।
खाना खाँदै थियौ? ए त्यही त, म त भाइ मात्रै रहेछ भने। लु है कान्छी त अनि अहिले त ठुली भएकी रहेछ नि त, अनि म त पहिला त सानो देखेको।
खाना
हो
लु है फेसबुकतिर कहिलेकाहीँ यसो भेट गर्दै गरौँ
ल
हुन्छ
हुन्छ हुन्छ
ल।
हुन्छ,
डेमा।
लु आज चाहिँ गति पाइयो
एकदम हामी पनि खुसी तपाईँको युट्युबमा
युट्युब च्यानलमा
युट्युबमा अब
च्यानलमा।
सब्सक्राइब कमेन्ट गर्दै गर्नु होला अनि विदेशमा बसेकोहरूले पनि हेरिदिनु होला।
तिम्रै दिदी बहिनी छ होइन, कुन कुन देशमा छ अरे?
दुबईमा अनि साइप्रसमा।
हो
स्पेसल मैले बनाएको भिडियो हेर्ने नै आफन्तहरूले विदेशमा हो नि त, अनि
अँ हो त।
हो
कति अरूको विदेशी बिल्डिङ हेर्नु, हाम्रो नेपालमा नेचुरल पनि हेर्नु पर्यो नि त।
अँ अन्त
नेचुरल हेर्नुपर्छ।
अनि फेरि हाम्रो कान्छा आफै मिस्त्री मान्छे त हेर्नु त घर पनि
मिस्त्री मिस्त्री
के पो भन्छ हौ
प्लाइबोर्डको
डकर्मी भनेको।
डकर्मी, यो सिकर्मी हो, काठको काम गर्नेलाई
सिकर्मी होला नि। अँ
ए तपाईँ चाहिँ सिकर्मी डकर्मी दुइटै होला?
गाह्रो गाह्रो गाह्रो।
अँ
म सिकर्मी मात्रै हो।
ए हो, यहाँ भन्नुहुन्छ भने यो हामी त सिमेन्ट होला भनेको त भरे त मुनि ढलाइ गरेर गरेर प्लाइबोर्डले हेर्नुहोस् है कति तातो काठको हो।
प्लाइवुड
म त काठ हो कि के हो भन्छु नि। लु अन्त पहाडमा कम्ता व्यवस्था गरेर बस्नु भएको रहेनछ।
पहाडको ठाउँमा।
लु अब खारी नै
ल
कत्रो आमा पनि भगवान्। अहिले त जताततै गेटै गेट रहेछ। सिस्नो त घुरेनतिरै पो।
मलमा यस्तो रोप्यो भने त हुन्छ नि।
अँ फेरि बोटा न खाने भए त पनि एकछिन झर्नु त कान्छी।
कहाँ हौ कहाँ
मकैहरू नि अहिले पनि यो माउ लाग्दैन को, अहिले त पहाडमा पो अन्न बाली त दह्रो हुँदो रहेछ त हौ गाँठे।
परै लाग्दैन हौ यो लेसो त।
त्यही त नि,
खोइ देमा
त्यहीँबाट सबै जानुभएको छ।
थाहा भएको छ नि तिनीहरू हामीलाई मात्रै थाहा भएको तिनीहरू त
तिर्निमाहरू नभनी नि।
ए उता जानुभएको हलमा?
फिल्म
अँ
अनि
नगएको
जाइसक्नु भयो, अहिले भर्खर आएको चाहिँ जानुहुँदै थियो।
खोइ
उनीहरू
कान्छा मामाहरूको चाहिँ तल्लो हो, कान्छा मामाहरू पनि हुनुहुन्न होला। फुलहरू त हो गाँठे भन, अहिले त जसले पनि गेट लगाएको रहेछ हौ पहाडतिर पनि गाँठे। आम्मामा हेर्नुहोस् त फुलहरू कसरी फुलेको।
कान्छी थाहा आउँदैछ कि
होइन मामा सिरी लु है डन्डोटे आएको नै
ए जुनु होइन दण्ड त होइन, आई खाडाङका अनि नाम पुग्छ घाम झुल्क्यो।
उनका चाहिँ अब
दिउँसो आयो भने खाना नि भेटिँदैन, खिमुनाची सबै बारिरा।
अनि आई चाहिँ रेड हेन पक्रौँ भनेको त I red हेन ल मुनाची ल फिल्म खान्सी खाना ल्याऊ भन्नुहुन्छ।
बिहानै बिहाम थाहा मोसी फेरि कान्छ माने एन्डोङ तन कान्छ।
पक्रो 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 पुलिस पो परियो जस्तो छ त।
फिल्ममा
होइन ओको पहाडहरू चाहिँ डेम साह्रो बुङ्गा चाहिँ हौ।
बुङ्गा चिन्चिन यहाँ।
आम्मामा लामडाङका अनि खिमुड्डासम्म रहेछ त हौ।
यस्तो गरेको त वानी नि।
अनि माइजू सिरी चाहिँ, ए माइजू सिरी चाहिँ फिल्म हेर्नु जानु भएन?
यहाँ खानाले क्या त्यो खाङ्या निमा इङमा कुरा
ए हो र, त्यो भान्ज्यू प्रतीक छडाङ्गा हो आन मामा सिरी।
आर्यन रहेछ इङमा खाङमा निमा इङमा क्या होइन ऊ त फिल्मतिर रहर गर्दैन कि क्या।
ए लु है, मामा भनेको मामा माइजू रहेछ हौ, घरमा भेटियो है। नवागा खारङ्गन पनि
ए पर्सि
ए ओडाङका डन्डो टाउने।
ठुलो मुनाबाट आइपुग्नु भएको रहेछ फेसबुकको
आया हो।
आज त रियलमै पो भेट भइगयो त नि।
अघि खाँचिने
अनि खाना नियम त लन्डनको
चन्द्र नाना दाजु आउनुभएको, दाजु र नाना घर पुगिसक्नुभयो।
फर्किनु पो पऱ्यो दाजु।
लास्टमा म चाहिँ यहाँ डुली हिँड्दैछु। अब भेगिनु न अगाडि खाट्न पऱ्यो नि अब। ए आउँदा आउँदा यो बेला भयो भन्दै अब देवमा देउसे भइले मात्रै थियो है।
आइ
मामा तपाईँ यतापट्टि बस्नु न। परमेश्वर सबै
हत्तेरिका हो, हावाले नै उडा लान्छ कि क्या हो। यसो भेटेको बेलामा यसो सम्झना बिर्सना फोटो त लगेर जाउँ भनेर फोटो खिचेर लाग्दैछौँ साथीहरू।
ए कान्छी जाँदैछौ।
कान्छीको भाग चाहिँ भोलि खिच्नु पर्ने।
दिउँसो भए त मजाले हुन्थ्यो।
मरिन्छ कि बाँचिन्छ साफी नाचिन्छ भने जस्तो। अनि अहिले त पहाडहरू छन् खालि चेन गेटा रहेछ त हो मामा।
चेन।
आफ्नो चेन गेटा चाहिँ थुन्नु है,
हुन्छ हुन्छ
पहाडहरू व्यवस्था रहेछ त हौ। अनि
टुप्याउँछ मुन्ने।
ल ल ल
ल ल सुन ल
भन्न जिउन आउँथ्यो त जुन छ र पो।
अब माङकोलेन छिन्टोलेन आन माइजूसँग युके खाटलेट अनि वटा भिडियो खिचे मुमाडामा पऱ्यो नि गाउँडो टेन्डाउ होइन माइजू?
ल फेरि
आशीर्वाद।
अन्त त नि यताबाट सिधा रहेछ, बारी हालेको छ अरे। ए गाई पनि पहिला तपाईँहरूको यहाँ डढी मरेको?
उयो त्यो यो गोठमा
ए कसैले थाहा पाएन?
अब बिहानै सुतिरहेको रहेछ, हामी त माथि भरे बिउजेर उठ्दा त आमा
अँ अहिले त अनि इस्कुसहरू टन्नै रोप्नु भएको रहेछ।
ठाउँ ठाउँ बास बास पड्केर के भएर अनि ऊ माथि आयो नि ऊ गोठ बिग्रियो भनेर।
ए अनि मात्रै थाहा पाउनु भयो होला। ए
अन्त पो ऊ बाबु छोरा आएर पानीले गाई चढ्यो भनेर म त हेर्नै आइनँ, हेर्नै मन लागेन।
अँ अब मन बिरह चल्छ नि हौ।
अब उसको छोराहरू पो डढेर, उसको छोराहरू पो डढेर 3-4 दिन पाल्यौँ।
अन्त त अँ खाऊ केटाहरू।
म ऊ नातिहरू अघि आएको थियो नि मलाई
ए यता सोध्नु जाउँ न त।
त्यो कान्छीहरू तिनीहरू मलाई खोज्नु आएको हौ, मलाई लिनु आएको।
ए
कान्छीसँग तल ऊ तिनीहरूको भाउजू कि के पो, कि भाउजू कि नाना हो कि
नाना नै पढ्नुहुन्छ कि दाजु पढ्नुहुन्छ?
नमस्कार है।
ऊ हाम्रो ऊ चन्द्रमाको बुहारी कान्छी।
चिन्छु नि, उमा देखिरहेको छु नि अटिक।
अँ लु त अघि
अन्त मलाई लिनु
अनि कहाँ पुगेर आउनुभयो?
अँ
आएको थियो, मलाई लिनु आएको थियो, यता पो आउँदै थियो त।
ए हो,
हामी त अघि छ।
उता चाहिँ छोरी,
छोरा
छोरा हो, छोरा छोरा दुई भाइ
ए छोरा ए अनि यो पहाडतिर चाहिँ के साह्रो फुल हौ भन।
कहिले आउनु? फुल फुलेको छ त
अनि दिउँसो डुल्नुपर्छ फुल हेर्नुको लागि।
अन्त। अनि भोलि दिउँसो आउनु न नि।
राति रोबिन हौ रोब
हिजो त बिहेमा देख्दै देख्दै थिएँ, कहाँ हो कहाँ बोलाउनु पनि आएको थियौँ नि कुमारी मिससँग, हामी त एकछिन आएर फर्केको।
ए हो, बिहेमा आएको थियौ? ए
मलाई रोबिन यहाँ कान्छी
ल आउनु।
आयो भेट्ने
उनको फुलबारी राम्रो, अब फुल रोप्ने एउटा सुटिङमा मुमा अर्को, अब अर्कोमा
फेरि ओयाङ के ममा
अब हाम्रो माइजू पनि युके जाइजानु होला अनि नेपालमा आउनु भन्छ। लु त्यसो भने लु जानु ल।
आफै आने होला अब मोटासम्म
ओड्डासम्म भनेपछि यहाँसम्म चाहिँ ल कान्छी छङ ओडायुङ अङ्का छङ ढाट्नु खाट्गा भन्ने जस्तो राई भाषाबाट यहाँ कान्छा देवर देउरानीकोमा डेमाको छोराको बुहारीकोमा म चाहिँ बस्ने। अनि आमा डेमा चाहिँ मासतिर मूलघरतिर जाँदै हुनुहुन्छ। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। जुन जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू।
जम्मा तपाईँहरू कति भाइ? चार भाइ।
ऊ चार भाइ ऊ त्यहाँ छ नि त।
ओको चार भाइ हो। अब ल साग मात्रै यहाँ साइला
जेठा माइला पोको
मात्रै मामा भएन भने
कान्छाको आयु 80 वर्ष मात्रै छ अरे यसको बाबुले नै, बाबुले नै भनेको भन्दै हाम्रो सासूले भन्यो हो।
ए बाउले त्यस्तो भन्नुभएको है? साह्रो पशु बात्य नै थिएछ।
80।